Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण एसियाकै दोस्रो अग्लो बन्जी जम्पको सफल परीक्षण भएको छ। नेपाल भ्रमण वर्षलाई लक्षित गरी बन्जीको सफल परीक्षण गरिएको हो। बन्जी सञ्चालक राजु कार्की आफै बन्जी गरेर बन्जीको सुरुवात गरेका हुन्। 520 मिटर लामो र 228 मिटर उचाइको सिङ्गल स्पान झोलुङ्गे पुलसहित कालीगण्डकीको खोजमा बागलुङको नारायण स्थान र पर्वतको कुस्मा जोड्ने गरी बनाइएको पुलमा बन्ने यो बन्जी मुलुककै अन्य बन्जी स्टपमध्ये नमुना मानिएको छ। 2073 वैशाखमा निर्माण सुरु भएको बन्जी जम्पसँगै पर्यटकहरूलाई थप आकर्षणका लागि स्काई साइक्लिङ, स्विङ र रिसोर्ट समेत सञ्चालनको तयारी भइरहेको छ। कुस्मामा नेत्रा पराजुली, नवराज पौडेल, युवराज जोशी, राजन जोशी, सिन्धुपाल्चोकका राजु कार्की, फ्रेन्च नागरिक फ्लोरेन्स र प्रभु ब्याङ्कको लगानीमा बन्जी जम्प निर्माण भएको हो। बन्जी जम्पमा आउने पर्यटकहरूलाई ध्यानमा राखेर बागलुङको बलेवामा 25 रोपनी क्षेत्रफलमा जग्गामा रिसोर्ट सञ्चालनको लागि संरचना निर्माण काम भएको छ। भ्रमण वर्ष 2020लाई लक्षित गरी बन्जीको सफल परीक्षणसहित सञ्चालनमा ल्याउन लागेको सञ्चालक राजु कार्कीले बताए, तीनवटा नेपालकै अग्लो र लामा झोलिङ्गे पुल र केबल कार मोडेलको यान्त्रिक पुलका कारण पर्यटकहरूको आकर्षण बढ्दै गएको पर्वतमा बन्जी जम्पले झनै आकर्षण बढाउने र पर्यटकीय जिल्लाको रूपमा चिनाउन सकिने लगानीकर्ता युवराज जोशीले बताएका छन्। उनका अनुसार बन्जी, स्काई साइक्लिङ र स्विङमा मात्रै वर्षमा कम्तीमा पनि 50,000 भन्दा धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउने लक्ष्य राखिएको छ।